सरकारले ल्याउन लागेको विद्यालय शिक्षा विधेयक ऐन विरुद्धमा निजी विद्यालयका सञ्चालक र सरकारी विद्यालयका शिक्षक एकै मञ्चमा देखिएका छन्। निजी विद्यालयलाई गुठीमा लैजाने प्रस्ताव विरुद्ध आन्दोलनमा होमिएका निजी विद्यालयका सञ्चालक एकै ठाउँमा देखिएका हुन्। भदौ 5, 2082मा संघीय संसदकै शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक पारित गरेपछि उक्त विधेयक विरुद्धमा सडक आन्दोलनमा होमिएका निजी विद्यालयका सञ्चालक, शिक्षक कर्मचारी र सरकारीका शिक्षक अब सँगसँगै विधेयक विरुद्धमै देखिन थालेका हुन्। महेन्द्रनगरमा प्याप्सन एन्ड प्याप्सनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी सरकारी विद्यालयका शिक्षक र निजी विद्यालयका सञ्चालकहरूको एकमत देखिएको छ। उनीहरूले उक्त विधेयक निजी विद्यालय मारा भएको, सरकारी शिक्षकको हित विपरीत भएको भन्दै खारेजीको लागि आन्दोलनको विकल्प नभएको बताएका छन्।
45% छात्रवृत्ति, आरक्षण छात्रवृत्तिको बारेमा पेप्सन एन्ड पेप्सनले केन्द्रबाट नै लामो लगभग 8-10 वर्षकै लडाइँ लडेर सर्वोच्चबाट त्यसलाई चाहिँ त्यो प्रावधान खारेज गरेको सर्वोच्चको एउटा आदेश नै रहेको छ। र त्यो सर्वोच्चबाट पनि फैसला भइसकेको कुरालाई अहिलेसम्म पनि सरकारले त्यसलाई व्यवहारमा लागू गर्न नसकेको अवस्था छ। 2 वर्ष भइसक्यो फैसला भएको, अझै पनि त्यो 45% आरक्षित छात्रवृत्तिलाई चाहिँ अझै पनि कायमै रहेको छ, त्यसलाई व्यवहारमा लागू गरेको छैन। त्यो पनि यथाशीघ्र सचिनुपर्छ, त्यो प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। र यी यस्ता कुराहरू चार पाँचवटा पोइन्ट हाम्रा मागहरू छन्। यसमा सम्पूर्ण सरकारमा र पक्षज्यूहरूले हामी गलत छौँ, हामी कहाँनिर चुकेका छौँ, हामीले के गर्नुपर्छ, राज्यको नीति नियममा बसेर पालिकाहरूको अन्डरमा हामीले बसेर शिक्षा ऐन, शिक्षा नियमावली अनुसार नै हामीले व्यवसाय एउटा सञ्चालन गरेको अवस्था हो।
र यसरी आन्दोलनका सेड्युलहरू तयार गरेर यसरी अन्तर्क्रिया गरिरहँदा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पेसागत आन्दोलनको अग्रमोर्चामा रहेको शिक्षक सङ्गठन पनि आज आन्दोलित भएको परिस्थिति छ। आज सङ्घीय शिक्षा ऐन जसको लागि हामीले 89 दिनको लामो आन्दोलन गरेका थियौँ, तर त्यो आन्दोलनको परिवेशमा पनि यो राज्यले हामी शिक्षकलाई चिनेको छैन, यहाँका नागरिकलाई चिनेको छैन, यहाँका विद्यार्थीवर्गलाई चिनेको छैन, यहाँका दूर दराजका गरिब बस्तीका हरेक निजी स्रोतका विद्यालय सञ्चालन गर्ने तपाईँहरूको पक्षमा रहेको छ, न त यहाँका नागरिकहरूको पक्षमा रहेको छ, न त गरिब दूर दराजका किसानहरूको पक्षमा छ भने यो ऐन कसको पक्षमा यो सरकारले ल्याउन चाहेको, यो प्रतिप्रश्न म यहाँ तपाईँहरूको माझमा सोध्न चाहन्छु।
गुजारा गरिरहेको मान्छे हुँ। मलाई सम्मानको मेरो मन नै रोइरहेको छ यो देशको अवस्था देखेर र हजुरहरूको अवस्था देखेर। मेरो सरकारी बोर्डिङ स्कुलमा पढाउने मेरो हैसियत थिएन र मैले चुरो भाँडा माझेर पनि मेरो बाबुलाई, छोरीहरूलाई बोर्डिङ स्कुलमा पढाएँ। त्यो मेरो रहर होइन, बाध्यता हो। यो सरकारले गोर्खाली मान्छेलाई बाध्य पारिरहेको छ। यसका मालिकहरू, यसका बोसहरू, देशलाई चलाउनेहरू बाहिरकै छन्। र जुन यो सरकारले व्यापार गरे, म एउटा सानो व्यापारी हो, लगानी सरकारको छैन भने मैले त नफा लिने नि हो नि त।
साह्रै मेरो मन खाएको हुनाले यहाँ नै सुनाउन चाहन्छु। पानीभित्रको ढुङ्गा भिज्न त भिज्यो, गल्या त नै, मूर्खलाई अर्ती दियो, सुन्न त सुन्यो, बुझ्या त नै। यत्रो विद्वान सरहरूले पढेर लेखेर अन्तर्क्रिया गरेर यो कुरा ठिक छ, यो कुरा बेठिक छ, यसमा हामी सहमति छौँ, यसमा छैन। सरकारमा बसेर नीति बनाउने मान्छेहरूले कुरा बुझ्नुपर्छ कि पर्दैन? यो मेरो सवाल। अर्को कुरा, ती सरकारमा पठाउने फेरि हजुर हामी नै हो। त्यसै ती मूर्ख भने कि हामी मूर्ख हुन्छ? पठाउने मूर्ख कि नीति बनाउने मूर्ख? एकजना मूर्ख हो, त्यो मूर्ख को छुट्याउने काम तपाईँहरूले जिम्मेवारी दिएन। म आफैले मात्रै यो जिम्मेवारी लिने। र गजबको कुरा छ, लगानी लाउने, मुनाफा गर्न नपाउने, कहाँ छ संसारमा त्यस्तो नीति नियम बनेको बताउनुहोस् त। लास्टमा गएर खरानी दसेर के विष्णु मन्दिरमा बस्ने कि भक्तपुरमा बस्ने? उनका छोराछोरीले के गर्ने? यो अचम्म म बुझ्न सक्दिनँ। त्यसैले बडा हाँसो लाग्छ हजुरको मलाई।
फेरि सबै हामी पार्टीमा छौँ, लागेका छौँ, फेरि कतारसित आज बोल्यौँ, ताली त पिट्नुहुन्छ, अलि खेर फेरि पार्टीकाले होइचारी गर्ने बित्तिकै फुतु फुतु जानुहुन्छ, अनि बेकुफ त हामीलाई बनाउनुहुन्छ। यो छ, त्यो कुरालाई चाहिँ तिमीहरू चाहिँ आज लगानी लगाऊ, आफै चाहिँ रोजगार सिर्जना गर, अरूलाई बेरोजगारलाई पनि रोजगार देऊ भनेर आउँछ भने अहिले भर्खर सरले भन्नुभयो 6 खर्ब चाहिँ लगानी पनि 5 लाखभन्दा बढी बेरोजगारहरूलाई शिक्षक त्यो पनि शैक्षिक जो विद्वान हुनुहुन्छ त्यसलाई रोजगार दिनुभएको छ। यसलाई लथालिङ्ग पारिदियो भने के हुन्छ, के हुन्छ देशमा भन्नुहोस् त हजुरको। आज सामान्य एउटा उदाहरण दिन्छु, यहाँहरूको कन्ट्रिब्युसनले आज
2028 को योभन्दा ठिक थियो भन्ने अहिले ठुलो स्वर सुनिँदैछ। त्यो ऐन के का लागि हो? यो शिक्षा क्षेत्रलाई थप व्यवस्थित गरेर यसमा भएका समस्याहरू समाधान र यो देशको भोलिको भविष्यलाई चाहिँ एउटा सुनिश्चित गर्ने, शिक्षा पाउने नागरिकको अधिकारलाई अझ चाहिँ व्यवस्थित गर्नका लागि हो कि भएको शिक्षा क्षेत्रलाई पनि ध्वस्त तहस नहस बनाउनका लागि, यो तहस नहस बनाउनका लागि ल्याउँदैछ? कोही सन्तुष्ट छैन एकजना पनि। यो अहिलेको चाहिँ अब निर्माणाधीन ऐन भनौँ अथवा विधेयक जो एउटा चरण पार गरेर एउटा म्याच्योर अवस्थामा विषयगत समितिले पास गरेर प्रतिनिधि सभाको एउटा चरणमा पुगिसकेका छ र सन्तुष्ट को छ? कहीँ सुनिएन त सन्तुष्टि, असन्तुष्टि असन्तुष्टि छ। त्यसकारणले चाहिँ समग्र रूपमा सामुदायिक र संस्थागत भनेर यहाँ धेरै कुराहरू पूर्ववक्ता आदरणीय विद्वान साथीहरूले भनिसक्नु भएको छ। म त्यतातिर जान चाहन्न। छोटकरीमा मैले भने म भाषणप्रति मलाई पनि बोल्ने मन लागेको छैन आजभोलि। एउटै कुरा के हो भने सामुदायिक सरकारी विद्यालय कहाँ छन् यहाँ? सरकारले के गरेको छ? राज्यको दायित्व हो कि होइन? शिक्षा, स्वास्थ्य, रोजगार भने राज्यको दायित्वभित्र पर्छ कि पर्दैन? आफूले वहन गर्न नसकेको चाहिँ दायित्व, राज्यले वहन गर्न नसकेको दायित्व चाहिँ निजी स्तरबाट चाहिँ राज्यको चाहिँ काम चाहिँ यो निजी क्षेत्रले गरेको छ। देशको प्रधानमन्त्री आफै चाहिँ बडा मजासँग चाहिँ भन्नुहुन्छ, निजी क्षेत्रले राम्रो एउटा चाहिँ प्रतिशत रिजल्ट दिएछ भनेर भन्नुहुन्छ, राम्रो गरेको छ भन्नुहुन्छ। तर त्यसैलाई ध्वस्त गर्नका लागि विधेयक ल्याउँदैछ भने उद्देश्य के हो उहाँहरूको, यो बुझ्न बडा कठिन छ। त्यसकारण
कम्पिटिसन भएर विद्यालय भवनहरू जीर्ण छन्। भीमदत्त नगरपालिका भित्रै पनि त्यस्ता भवनहरू जीर्ण छन् र योभन्दा पहिले पनि हामीले सङ्घीय सरकारमा यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आउने भवनहरू हामीले सिफारिस गरेर पठाएका भवनहरू दुईटा आउने, चारवटा भवनहरू उहाँहरूको पहुँच ल्याउने र त्यो कार्य योभन्दा अघिल्लो वर्ष त्यो बन्द भइसकेपछि हामीले चारवटा विद्यालयहरू पायौँ र कुन विद्यालयमा जरुरत छ त्यो विद्यालयलाई हामीले त्यहाँको व्यवस्थापन समितिमा को छ, त्यहाँको शिक्षक को हो, त्यो हामीले हेरेनौँ। त्यो विद्यालयहरूलाई हामीले प्राथमिकता साथमा कार्य गरेका छौँ र अहिले पनि प्रदेश सरकारबाट धेरै भवनहरू आएका छन्, धेरै आइसिटीहरूका भनेर 10 लाख रुपियाँ छुट्याएको छ, 25 लाख रुपियाँ छुट्याएको छ। तर मलाई लाग्छ त्यो विद्यालयहरूमा 10 लाख रुपियाँ भएर भवन निर्माण हुन्थ्यो, पुराना जो भवनहरू र धेरै कुराहरू सुधार गर्न सकिन्छ। तर यहाँ चाहिँ के हुन्छ, पहुँचका आधारले आउँछ। त्यो यी यदि स्थानीय सरकारलाई नै यदि यो शिक्षाको क्षेत्रमा हेर्ने अधिकार हो भनेपछि सम्पूर्ण कुराहरू
गरेका विचारहरू हात्तीको विश्लेषण गर्ने दृष्टिविहीनहरूको जस्तै मलाई लागेको छ। योभन्दा अरू कुरा म के भन्न सक्दिनँ उनीहरूको विषयमा। तर पनि एउटा राज्य सञ्चालन गर्ने पार्टी होस्, एउटा सांसद होस्, उसले बनाउने, उसले गर्ने निर्णयले दीर्घकालीन रूपमा असर पार्छ। आज गरेको निर्णय हामी अहिले पनि शिक्षा ऐनका विषयमा भन्दैछौँ, 28 सालको शिक्षा ऐन भन्दैछौँ, अहिलेसम्म आएको छैन। अहिलेसम्म हामी 28 सालको शिक्षा ऐन अन्तर्गतै चलिरहेका छौँ। तर अहिले हामीले बनाएको शिक्षा ऐन कसका विषयमा बनाउने हो, के का लागि बनाउने हो, त्यो सरोकारवालाहरूलाई नै उनीहरूको पक्षमा नहुने, उनीहरूले स्वीकार गर्न नसक्ने विधेयक ऐन तपाईँहरूलाई के लाग्छ थाहा छैन, तर मेरो कन्साइन्सले के भन्छ भने यो पास हुनै सक्दैन, यो लागू हुनै सक्दैन। त्यो बारेमा विश्लेषण गर्ने दृष्टिविहीनहरूले गरे जस्तै मेरो व्यक्तिगत रूपमा त्यो लागेको हुनाले मैले भन्छु, यसले चाहिँ अन्ततः गर्दा शिक्षा क्षेत्रमा व्यापक परिवर्तन गर्ने होइन, शिक्षा क्षेत्रलाई तहस नहस गर्ने गरी आएको यो ऐन, यसको बारेमा कोही पनि शिक्षा क्षेत्र, निजी क्षेत्र मात्र होइन, सामुदायिक विद्यालयका सरहरू पनि यति लामो समयसम्म सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूको वृद्धि विकास हामीले हेर्ने हो भने अहिले मात्रै पूर्वका सरहरूले भन्नुभयो, एउटा कर्मचारी 5
त्यो कुराले त त्यहीँ काट्छ कि जस्तो लाग्छ। मुद्दा हाल्यो भने पनि सरकार फेल खान्छ कि जस्तो लाग्छ। व्यावसायिक लाभ लिन सक्ने त भनेकै छ त। अनि कम्पनीमा दर्ता हुने भनेको व्यवसाय गर्नका लागि हो, लाभ लिन पाउँछ जस्तो मलाई लाग्छ। त्यो भए हुनाले कम्पनीमा जाऊ, निजी विद्यालय बन, तर नाफा नल्याऊ, गैर नाफामूलक हो भन्ने कुरा मिल्दैन कि जस्तो मलाई लाग्छ। यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। अर्को कुरो, संविधानकै धारा 51 मा राज्यका निर्देशक सिद्धान्तमा पनि भनेको छ, सरकारले सार्वजनिक विद्यालयमा लगानी वृद्धि गर्दै जानेछ, निजी विद्यालयको लगानीलाई नियमन गर्दै सेवामूलक बनाउनेछ। त्यो वाक्यांशले पनि के भन्छ भने यो चाहिने नेपालमा प्राइभेट स्कुलहरूको परिकल्पना गरेको छ। प्राइभेट स्कुलहरूको यहाँ लगानी हुनेछ, त्यो लगानीलाई नेपाल सरकारले नियमन गर्नेछ र सेवामूलक बनाउनेछ। प्रष्ट छ। त्यो भए हुनाले पनि मलाई लाग्छ अहिलेको विधेयक
राज्य जबसम्म कुनै पनि देशको राजनीतिक प्रणाली, राजनीतिक व्यवस्था, राजनीति गर्ने, सञ्चालन गर्ने त्यो नेतृत्वमा पुगेका सञ्चालकहरू सही ढङ्गले हुँदैनन् तबसम्म देश अस्तव्यस्त भइरहन्छ। हरेक क्षेत्रमा यस्ता समस्या विकृति आइरहन्छन् भन्ने कुरा त मैले यहाँहरूको बिचमा निवेदन गर्नुपर्छ जस्तो लाग्दैन, किनभने यहाँहरू आफै एउटा बौद्धिक जगतको एउटा व्यक्तित्व हुनुहुन्छ, एउटा समाजमा प्रभाव पार्ने एउटा हैसियत बनाएको उपस्थिति यहाँ एउटा गरिमामय सभा छ। तर एउटा कुरा यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने म आफै पनि झन्डै 10 वर्ष जति विद्यार्थी आन्दोलनको केन्द्रीय नेतृत्वमा रहेर मैले विद्यार्थी शिक्षा, नेपालको शिक्षा जगतलाई नजिकसँग हेर्ने बुझ्ने अवसर पाएको छु। अहिले यद्यपि पार्टीमा आएर केही अलिकति जिम्मेवारी पनि प्राप्त भएको छ। म आफै पनि यो शिक्षा क्षेत्रप्रति त्यति सन्तुष्ट अथवा हाम्रो शिक्षा र हाम्रो देशले लिएको लक्ष्यमा तालमेल मिलिरहेको छैन भन्ने कुरा म पहिले पनि म यो कुरा हरेक फोरममा उठाउँथेँ, अहिले पनि म यही मान्यतामा अडिग छु। म यसो एउटा सानो
कार्यक्रम हामी योभन्दा पूर्व हाम्रा कार्यक्रमहरू सबै पक्षहरूलाई, इन्डिभिजुअल, तपाईँको प्रशासन, हामीसँग सम्बन्धित शिक्षा, अन्य सरोकारवाला सबै पक्षसँग हामी प्रेस विज्ञप्ति जारी गरेको अवस्था यहाँहरूलाई सबैलाई सर्वविदित छ। र त्यसका साथसाथै अब हामी सर्वपक्षीय जुन आजको अन्तर्क्रिया छ, त्यो अन्तर्क्रियाको आजको मेन डे हामी यहाँ आन्दोलित छौँ, यो उहाँलाई जानकारी छ। तर भोलि अझै आन्दोलित हुनेवाला छौँ र यदि भोलि हामी आन्दोलित हुने हौँ भने यदि यहाँहरूसँग हाम्रो सम्बन्ध रहेन, के का लागि आन्दोलित भए भन्ने त्यसको अन्तर्क्रिया हो जो यहाँहरूले आफ्ना विचार राखिदिनु भयो। त्यसका लागि हामी यस जुन केन्द्रीय कार्यक्रम अन्तर्गत आजको यो कञ्चनपुर जिल्लाको पनि अन्तर्क्रिया कार्यक्रममा सर्वप्रथम यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु कि सबै वक्ताहरूले एकदमै निजी विद्यालयहरू जसले आफ्नो क्लेमेज, आफ्नो जुन राज्यले गर्नुपर्ने, हामी संस्थागत विद्यालय सञ्चालकप्रति गर्नुपर्ने, राज्यले गर्नुपर्ने दायित्वलाई आफू एक व्यक्ति जसले आफ्नो क्षेत्रमा मैले राज्यका लागि केही गर्नुपर्छ भन्ने ध्येय राखी मैले यसो देखिरहेको छु। सम्पूर्ण धेरै जसो त मभन्दा सिनियर सरहरू पनि हुनुहुन्छ, धेरै जसो भन्दा धेरै मभन्दा सिनियर पनि छ र म जुनियर सरहरू पनि देखिरहेको छु, जसले आफ्नो क्षेत्रमा गुणस्तरका शिक्षालाई राज्यका लागि केही उत्पादन गरी अन्तर्राष्ट्रिय पहिचान नेपालको बनाउनु पर्छ भन्ने उद्देश्यका साथ
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।